काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले शनिबार राति फेसबुक स्ट्याटस लेखेर सिंहदरबार जलाउने अभिव्यक्ति दिएपछि अहिले उनको पक्ष र विपक्षमा जनमत विभाजित भएको छ। अधिकांशले मेयर शाहको आलोचना गरेका छन् भने कतिपयले भने उनको बचाउ पनि गरेका छन्। शाहको बचाउ गर्नेहरूले मेयर शाहकी पत्नी सबिना काफ्ले सुत्केरी व्यथा लागेर अस्पताल जाँदै गरेको अवस्थामा गाडी रोकेर प्रहरीले गलत गरेको बताइरहेका छन्। तर अस्पताल अनुसार शाहलाई एक साता अगाडि नै पुत्रीलाभ भएको खुलेको छ। सबिना काफ्लेले ललितपुरको मेडिसिटी अस्पतालमा भदौ 8 गते शुक्रबार दुई छोरीलाई जन्म दिएकी थिइन्। मेडिसिटी अस्पताल स्रोतका अनुसार आमाको स्वास्थ्य ठिक रहेकाले भदौ 11 गते सोमबार डिस्चार्ज गरेको थियो। दुई मध्ये एक बच्चाको निधन भएको जनाइएको छ। अर्को बच्चाको स्वास्थ्य भने अझै सुधारका क्रममा रहेकाले एनआइसियुमा राखिएको छ। बच्चालाई भेट्न काफ्ले अस्पताल आउजाउ गरिरहेको पनि थाहा भएको छ। शनिबार राति काफ्ले अस्पतालबाट उनको निवास सिनामंगल जाँदै गर्दा कोटेश्वरमा प्रहरीले नियमित चेक जाँचमा परेको जनाइएको छ। यसरी नियमित चेक जाँचमा परेको र प्रहरीले सरकारी गाडीको सोधखोज गरेपछि केही मिनेटभित्र छोडिएको जनाइएको छ। त्यसपछि मेयर शाहले उत्तेजक स्ट्याटस लेखेको पाइएको छ। स्रोतका अनुसार कोटेश्वरमा पत्नी चढेको गाडी रोकिएपछि मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई राति नै फोन गरेका थिए। उनले काठमाडौं महानगरपालिकाको गाडी चेकिङ गर्न आएको कारण पनि सोधखोज गरेका थिए। त्यसपछि उनले राति 9 बजेर 21 मिनेट जाँदा भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै स्ट्याटस लेखेको पाइएको छ।